दर्शकवृन्द नमस्ते। देशको राजनीति परिस्थिति केही केही रूपान्तरण र परिवर्तनको दिशातर्फ अग्रसर भइरहेको अवस्था छ। समाजमा रूपान्तरणका कुराहरू, समाजमा रूपान्तरण हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ भन्ने कुरा भइरहेको अवस्था छ, परिवर्तन देखाइरहेको अवस्था छ। जनताले स्थानीय तहको निर्वाचनबाट आफ्ना अभिमतहरू प्रकट गरिसकेको अवस्था छ। अभिमतहरू कता जानुपर्छ, कसलाई जिताउनुपर्छ, अब मोटामोटी हिसाबमा जनताले आफ्ना अभिमत प्रकट गरेर जनप्रतिनिधिले शपथ समेत लिइसकेको अवस्था छ। त सँगसँगै केही राजनीति परिवर्तनहरू पनि देखिएको अवस्था छ र ती परिवर्तनले विभिन्न सङ्केतहरू दिइरहेको छ। स्थानीय तहको निर्वाचनमा विभिन्न जुन सिद्धान्त र निष्ठाको कुरा थियो त्यसमाथि पनि प्रश्न चिन्हहरू खडा भइरहेको अवस्था छ र त्यो अवस्थामा नैतिकता, राजनीति, सिद्धान्त यी सबै विषयवस्तु आफ्नो ठाउँमा छ र यसमाथि अब नयाँ किसिमले यो स्थानीय तहको निर्वाचनको मत परिणाम आएपछि बहसहरू हुन थालेको छ। सँगसँगै पार्टीभित्रका अनुशासन, पार्टीभित्रको अराजकता पनि देखिन थालिएको छ, जो लोकतन्त्रमा राम्रो पक्ष होइन। सिद्धान्तको राजनीति, सिद्धान्त र निष्ठाको राजनीतिले हामीलाई सही दिशामा डोर्याउँछ। होइन भने राजनीति सिद्धान्त निष्ठाको राजनीति भएन भने त्यसले अराजकतातर्फ हामीलाई लिएर जान्छ। नेपाली काङ्ग्रेसमा चरम अनुशासनको अभाव, केन्द्रीय नेता नै कारबाहीको विरुद्ध भनेर जनकपुर टुडेले आजको समाचार छापेको छ। नेपाली काङ्ग्रेसले गरेको सर्कुलर विपरीत उम्मेदवारी दिएका जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहलाई सहयोग गर्नेहरूलाई पार्टीबाट निष्कासन नगरी केन्द्रीय नेता नै अनुशासनहीनता प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले गत 16 गते जारी गरेको प्रेस विज्ञप्तिमा विद्रोही उम्मेदवार निजका प्रस्तावक समर्थक पार्टीबाट स्वतः निष्कासन हुने सम्बन्धमा भनिएको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस आधिकारिक उम्मेद्वार विरुद्ध कुनै सदस्यले विद्रोह उम्मेदवारी दर्ता गराए भए निर्वाचन आयोगद्वारा मिति तोकिएको समयमा उम्मेदवारी फिर्ता लिई पार्टीका आधिकारिक उम्मेद्वारलाई विजय बनाउन सक्रिय भूमिका खेल्न निर्देशनात्मक अनुरोध गरिन्छ। तोकिएको मिति समयभित्र उम्मेदवारी फिर्ता नलिएमा त्यसको विद्रोही उम्मेद्वार निजको प्रस्तावक समर्थक पार्टीले कारबाही गर्नेछ। त्यसपछि काङ्ग्रेसमा अनुशासनहीनताको अवस्था आइसकेको छ। अनुशासन तीव्र हिसाबमा हुन थालिएको छ र पार्टीका सर्कुलर गरेका अनुसार निष्कासन भइसकेकाले अनुशासन विरुद्धको कारबाही गर्न भनिए पनि नेता निधिले पार्टीका सर्कुलर मान्न तयार भनेको देखिएको छैन। नेपाली काङ्ग्रेसका सर्कुलर गरे विपरीत उनी कुन आधारमा शपथ ग्रहण कार्यक्रममा सहभागी भए भनेर नेपाली काङ्ग्रेसभित्र नै अनुशासन सम्बन्धी छलफल चलेको छ। अर्थात् जुन शपथ ग्रहण थियो त्यसको विषयको आजको जनकपुर टुडेले आफ्ना समाचारको प्राथमिकता दिएर छापेको छ। त्यसैगरी उच्च अदालत जनकपुरमा स्थानीय चुनाव को 14वटा मुद्दा दर्ता भएको छ। निर्वाचन बदर गर्न 4 मुद्दा र पुनः मतगणना गर्न 10वटा मुद्दा दर्ता भएको छ। यो 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनको मत परिणाम अनुसार सम्बन्धित उच्च अदालत जनकपुरमा 14वटा मुद्दा दर्ता भएको छ। शुक्रबार सम्बन्ध निर्वाचन बदर गर्न पुनः 4 र पुनः मतगणनाको 10वटा मुद्दा दर्ता भएको र यी मुद्दाहरू धनुषा, महोत्तरी, सर्लाही जिल्लाको र स्थानीय तहको मात्र छ भनेर यो उच्च अदालतमा मुद्दा पर्यो भनेर सम्बन्धी समाचारको समाचार छ। कानुन आयोगको 28 वर्षपछि प्रदेश कार्यालय। जनकपुर धाममा कानुन व्यवसायी परिषद मध्य प्रदेशको कार्यालयको उद्घाटन भएको छ। शुक्रबार उच्च अदालत जनकपुरका न्यायाधीश विनोद शर्माले कार्यालयको उद्घाटन गरे। कानुन व्यवसायीलाई निगरानी र दक्षता बढाउन शुक्रबार कार्यालयको उद्घाटन भएको हो। कानुन आयोगको 28 वर्षपछि प्रदेश कार्यालय स्थापना भएको छ भनेर आजको यो जनकपुर टुडेको समाचार छ। जनकपुर टुडेले समाचार छापेको छ। रौतहटमा 13 प्रमुख र 16 उपप्रमुख नयाँ अनुहार भनेर छ। पुरानोलाई धेरैजसो पुरानोहरू बहिष्कृत भइरहेको अवस्था छ, अर्थात् जनताले रुचाएन भनेर अवस्था छ भने यो आजको जनकपुर टुडेको समाचार छ।
त्यसैगरी जनकपुरबाट प्रकाशित हुने तराई टाइम्स पत्रिका छ। तराई टाइम्स पत्रिकाले वीरगञ्ज महानगरपालिकाका मेयर सिंहले भने जीर्ण घर घण्टाघरदेखि मायास्थानसम्मको सडक मर्मत गर्छु भनेर भइसकेपछि र अर्को राष्ट्रिय सभाबाट बहुमतले नीति तथा कार्यक्रम सरकारको नीति तथा कार्यक्रम पारित भएको छ, त्यसलाई प्राथमिकता दिएको छ भने पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार कर घटाउने तयारी भनेर सम्पादकीय उसले लेखेको छ। 22 अर्ब 40 करोड रुपियाँ अहिले बक्यौता छ। निगमले सिंचित मुनाफा मूल्य स्थितिकरण कोष तथा अन्य कोषमा रहेका सबै रकम सकिसकेको छ। निगमलाई यसैबीच 47 अर्ब रुपियाँ बराबरको नोक्सानी भइरहेको छ भनेर यो उसको जनकपुर यो तराई टाइम्सको सम्पादकीय पृष्ठमा लेखिएको अवस्था छ भने जनकपुर एक्सप्रेसले नेपाल कानुन व्यवसायी परिषदको मधेस कार्यालय स्थापना, जन्म विवाह शुल्क दर्ता निशुल्क गर्ने वाडा अध्यक्ष सिंहको समाचारलाई प्राथमिकता छ। वाडा नम्बर 8 का दिनेश सिंहले वाडावासीका जन्म दर्ता, विवाह दर्ता तथा मृत्यु दर्ता निशुल्क रूपमा गर्ने घोषणा गरेका छन्। मेयर चढ्ने गाडी एम्बुलेन्स बर्दिवासको समाचारलाई प्राथमिकता दिएको छ भने पेट्रोलियम पदार्थमा लाग्दै आएको करमा छुट, प्रदेशको समृद्धि कृषि विकास बिना सम्भव छैन कृषि मन्त्रीको भनाइलाई लिएर समाचार छापिएको छ भने पानी जहाज भ्यू टावरको आवश्यकता छैन भने हिजो संसदमा भएको बहसलाई प्राथमिकता दिएर समाचार छापिएको अवस्था छ। जनकपुरबाट प्रकाशित डेली एक्सप्रेस पत्रिकाले विभिन्न समाचारहरूलाई प्राथमिकताको साथसाथै स्थानीय तहको निर्वाचनको परिणामले मधेसी दलमा एकताको चर्चा भनेर अवस्था छ। अब मधेसी स्थानीय तहको निर्वाचनलाई तराई मधेसमै केन्द्रित दलहरू निकै कमजोर भएपछि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी बीच पुनः एक गठबन्धन तथा एकताको लागि चर्चा हुन थालेको छ। 10 महिना अगाडि जसपा नेपालबाट विभाजन भएर लोसपा नेपाल गठन भएको थियो। स्थानीय तह निर्वाचनमा जसपा नेपाल सत्तारूढ गठबन्धनमा प्रतिस्पर्धामा उत्रिएको थियो भने लोसपा अलग्गै थियो। यद्यपि आफ्नो आधार क्षेत्र तराई मधेस दुवै दल कमजोर भएका हुन्। विगतको चुनावमा तात्कालीन राष्ट्रिय जनता पार्टी नेपाल अहिलेको लोसपाले स्थानीय 25 पालिका जितेको थियो भने तात्कालीन सङ्घीय समाजवादी फोरमले अहिलेको जसपाले 27 पालिका जितेको थियो भनेर यो समाचार छ आजको डेली एक्सप्रेस पत्रिकामा। त्यसैगरी मिथिला नगरपालिका मेयरमा पहिलो निर्णय सरकारी सुविधा नलिने भनेर छ भने यो समाचारलाई प्राथमिकता दिएको छ विभिन्न पत्र पत्रिकाहरूमा। जनकपुर सञ्चार भनेर छ। जनकपुर सञ्चारले मधेसमा माओवादीले पकड गुमायो भनेर समाचार लेखेको छ। माओवादीले मधेसको आफ्नो पकड गुमाएको छ। 74वटा स्थानीय 2074 स्थानीय तहको निर्वाचनमा प्रदेशमा जुन सिटहरू जितेको थियो त्योभन्दा पृथक सिट अर्थात् कम सिट जितेको कारणले जितेको छ। यसले पनि एउटा अवस्था देखाएको छ, एउटा दिइरहेको अवस्था छ। हामीले विभिन्न सञ्चार माध्यम जनकपुरबाट प्रकाशित हुने विभिन्न पत्र पत्रिकाहरूले के के समाचारहरूलाई प्राथमिकता दियो, के के विषयवस्तुहरू राखे, यो विषयवस्तुहरूलाई हामीले राख्यौँ। सँगसँगै एउटा विषयवस्तु काठमाडौँमा जसरी बलेन्द्र शाहको जित भएको छ त्यसले विभिन्न इस्युहरू अर्थात् त्यो जितले धेरै कुरालाई देखाइदिएको अवस्था छ। धेरै कुराहरूको चिन्तन गर्नुपर्ने राजनीतिक दलहरूले को अवस्था देखिएको छ। नेपाली काङ्ग्रेसको महासचिव हुनुहुन्छ विश्वप्रकाश शर्मा। उहाँले यो जितलाई के लेख्नुभयो भने बालेनलाई दिउँ बधाई, बदलौँ आफूलाई, बालेनलाई जिताएर काठमाडौँका सचेत मतदाताले हामीलाई बदल्न सन्देश दिएका छन्। जनताको कामलाई जननिर्वाचित मेयरलाई सघाउनु हाम्रो सबैको कर्तव्य हो। अर्थात् जनताले कतै न कतै परिवर्तन खोजेको छ। जुन पुरानो राजनीतिक पार्टीहरू जसरी तपाईँको टिकटदेखि वितरणदेखि लिएर उम्मेदवार बनाउनेदेखि लिएर यो हिसाबमा जसरी देखिएको छ र उहाँले केही कुराहरू लेख्नुभएको छ। विश्वप्रकाश शर्माले बदलिएको समय अनुरूप आफूलाई बदल्नु हामी राजनीतिक दल, नेतृत्व, व्यक्ति, प्रवृत्ति र पद्धति सबै जिम्मेवार हो। काठमाडौँ महानगर बालेनको विजयले हामी यसलाई का लागि जबरजस्त दबाव र सकारात्मक ढङ्गले दिएको छ। मुख्य दलकै शैली र प्रस्तुतिप्रति असन्तुष्ट मतदाताले यद्यपि वैकल्पिक राजनीतिक दलको नारा र दल रोजेनन्, अवस्थाप्रति रुष्ट मतदाताले व्यवस्थाकै विकल्प खोज्न चाहिनेलाई खोजेनन्, नत्र वैकल्पिक राजनीतिको नारासहित दल र उम्मेदवार उपस्थित मैदान थियो अनि व्यवस्थाकै विकल्पको नारासहित दल र उम्मेदवार पनि मैदानमा थिए। काठमाडौँका सचेत मतदाताले दिएको सन्देश गहन रूपमा आत्मसात गरौँ। मतदाताले विजयी बनाइसकेपछि बालेन शाह एक्लै हुन् या एक्लै छन् नसोचौँ, जनताको काममा नवनिर्वाचित मेयरलाई सहयोग गरौँ। विश्वास बालेनको विजय हाम्रो पराजय मात्र होइन, उनीप्रति जनताको विश्वास, आशा र विश्वास पनि हो। उनलाई सफलताको शुभकामना भनेर विश्वप्रकाश शर्माले यो जसरी काठमाडौँमा बालेन शाहको विजय भयो त्यसले दिएको सन्देशको विषयमा उहाँले आफ्ना केही धारणाहरू राख्नुभएको छ र ती धारणा आफ्नो ठाउँमा होला, तर वास्तवमा जनताले परिवर्तन खोजेको छ, जनता परिवर्तन चाहिरहेको छ, यो कतै न कतै सन्देश दिएको हो। क्षमा थापाले लेख्नुभएको छ आफ्ना ट्विटमा, नीति तथा कार्यक्रम अध्यक्ष ओलीले मिहिन रूपमा जति अध्ययन, विश्लेषण, सुझाव, चासो व्यक्त गर्नुभयो त्यसको 10% मेहनत पार्टीको हारको कारण आगामी योजना तय गर्न लगाउनुभयो भने उहाँको पार्टी धेरै अघि जान्छ भनेर उहाँको कथन छ। त्यसैगरी निजगढमा बन्दै गरेको वा बन्न लागेको जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यसलाई सर्वोच्च अदालतले रोकिदिएपछि, त्यो रोक लगाएपछि केही टीका टिप्पणीहरू, केही कुराहरू बाहिर आएको छ। त्यसैमा रामेश्वर खनालले लेख्नुभएको छ, हुन त यो 41,285 वर्ग किमी भएको विशाल किलोमिटर भएको विशाल स्विजरल्यान्डमा 7वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्, तर हाम्रो जस्तो 147,516 वर्ग किलोमिटरको फुच्चो देशमा 4वटा अन्तर्राष्ट्रिय विमान किन चाहियो भनेर प्रश्न गर्नुभएको छ उहाँले। त्यसैगरी दीपक बस्यालले ए दाजु सरकार कसरी चलाउनुपर्छ हामी देखाउँछौँ भन्दै उहिले कुरले याद छ, सरकार चलाउने तरिका यही हो, मिलेको छ, आफ्नैले देश बेचेपन नबोल्ने, गलत ढाकछोप गर्ने, कुतर्क गर्ने काङ्ग्रेसको शैली कहिले सुध्रिन्छ कि नसुध्रिन पतन हुन चाहेको हो? यति धेरै विसङ्गति हुँदा पनि कसरी चुप लागेको छ काङ्ग्रेस पार्टीले भनेर उहाँको टिप्पणी छ। हामीले अघि कार्यक्रममा सुरुवात गर्दा पनि काङ्ग्रेसभित्रका जुन अराजकता, अनुशासनहीनता छ त्यस विषयलाई पनि हामीले उठाउन खोज्यौँ। सिट त्यसै गरी विष्णु रिजाल हुनुहुन्छ नेकपा एमालेका नेता, उहाँले लेख्नुभयो, सिट परिणाममा नेकपा एमाले पछि परेको छ, मत परिणाममा अगाडि छ। पाँच दलीय गठबन्धन, पार्टी विभाजनको मनोविज्ञान, सत्ताको चरम दुरुपयोग, आफूभित्रको समस्याको बावजुद प्राप्त जनमत उत्साहजनक छ, लोकप्रिय मत उल्लेख्य विस्तार भएको छ, मधेसमा स्थिति सुदृढ छ। मधेसमा नेकपा एमालेको विगतको जुन अवस्था थियो त्यो अवस्थाभन्दा अहिले सुधार आएको अवस्था छ। शर्मिला आचार्यले लेख्नु भएको छ, केपी ओलीको आलोचना गर्नै नहुने हो र संसद आलोचना गरेको भन्दै एमाले संसद अवरुद्ध गरेको जुन हिजो त्यसमा उहाँको टिप्पणी छ, उहाँले आफ्ना टिप्पणीहरू लेख्नु भएको छ। राजनीति गतिशील हुनुपर्छ, राजनीति परिवर्तनशील हुनुपर्छ र राजनीति जनताको हितकर हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ। त्यो राजनीतिले दिगोपना दिन्छ। होइन भने जनताभित्र यदि राजनीतिप्रति वितृष्णा, विद्रोह आयो भने त्यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा काठमाडौँको मतदाताले देखाइदिएका छन्, धरानका मतदाताले देखाइदिएका छन् कि कस्तो हामी के गर्न सक्छौँ। एकजना सामान्य व्यक्ति जो विभिन्न कुराहरूलाई लिएर धरानको सडकमा चिच्याउँथे, कसैले उहाँको आवाज सुन्दै नसुन्ने, उहाँले बडा जुन अहिलेको निर्वाचन पद्धति छ त्यसलाई पनि चुनौती दिँदै, किनभने पैसा नखर्च गर्ने एउटा पर्चा लिएर एउटा साइकलमा घर घर पुगेर बाँट्नुभयो। न कुनै कार्यकर्ता छ, न कुनै नेता छ, न कुनै तामझाम छ र उहाँले जनताको मन जितेर आज मेयर पद बन्नुभयो। यो परिवर्तनको सङ्केत हो। हामीले परिवर्तन गर्न सक्छौँ, परिवर्तन सम्भव छ, जनताको केवल मन जित्नु पर्यो। यो सन्देशहरू प्रवाह गरिरहेको छ, सन्देशहरू दिएको छ। राजनीतिमा महत्त्वपूर्ण सन्देशहरू यिनै हुन्।
आज हामीले विविध राजनीतिका विविध पक्षहरू, पत्र पत्रिकादेखि लिएर विविध पक्षहरूमा हामीले संवाद गर्यौँ, छलफल गर्यौँ, चर्चा गर्यौँ। तपाईहरूले हामीलाई यो भिडियोहरू हेरेर आफ्ना प्रतिक्रियाहरू दिएर के के सुधार गर्नुपर्छ, के के कुराहरू राख्नुपर्छ, यो सबै दिएर हामीलाई हौसला बढाउनुहोला। खास गरेर राजनीति परिवर्तन हुनुपर्छ, परिवर्तनशील हुनुपर्छ, जनपक्षीय हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ। यी हाम्रो धारा, विचारधारा, चिन्तन हामीसँग छँदैछ। त्यसकारणले यो तपाईहरूले हेरेपछि हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। कस्तो लाग्छ आफ्ना टिप्पणीहरू दिनुहोला, यसमा के के सुधार गर्न सकिन्छ हामीलाई जानकारी दिनुहोला, सकारात्मक टिप्पणीहरू गर्नुहोला। हामी ती सबैलाई स्वागत आदर गर्नेछौँ र तपाईहरूको माया स्नेह बनिरहोस्। नमस्कार।